हस्, धेरै धेरै धन्यवाद।
जानु पर्यो।
ए यसले रोक्ने, यो थिचिराख्यो भने यसले चलिराख्ने।
यो थिचेर अनि यो गर्ने होइन।
ए
ल थाहा भयो, ल
ए फास्ट भइहाल्यो नि त, हेट तिरिका। सम्पूर्णलाई एकदमै नमस्ते। विशेष गरेर मैले चाहिँ एउटा भिडियो हिजो फेसबुकमा हालेको थिएँ। हामीले चाहिँ गत असोज 25 गतेदेखि निरन्तर यो टियुमा त्रिभुवन युनिभर्सिटी किर्तिपुरको जुन जङ्गल अथवा यो गार्डनमा चाहिँ निरन्तर हामीले श्रमदान गरिराखेको छौँ। शिक्षा मन्त्रीले आदेश दिनुभयो, निर्देशन गर्नुभएपछि र हामीले लगातार श्रमदान गरेको चाहिँ आज सायद चाहिँ 15 दिन हुनुपर्ने, तर हिजो र आज चाहिँ हामीले पानी परेको कारणले गर्नु सकेनौँ, यहाँ बसिराखेको छौँ। र विशेष गरेर हाम्रो मणिराज होइन, मणिराम प्रधानज्यूले चाहिँ हामीलाई यो के भन्छ जुन झारी फाड्नको निम्ति मेसिन के भन्छ दान दिनको निम्ति लिएर आउनुभएको छ। र यो मेसिन दान गर्नको निम्ति मणिराम हाम्रो प्रधानज्यूलाई चाहिँ हाम्रो राजमान मानव दाई चाहिँ फेरि यहीँको स्थानीय हुनुहुन्छ। राजमान उहाँको चाहिँ खास गरी राजमान मानव महर्जन हो नाम चाहिँ होइन। अनि उहाँले चाहिँ फिल्ड कमान्डको, यहाँ अहिले फिल्ड कमान्डको विशेष गरेर सबै कुराहरू व्यवस्थापन पक्ष हेरिरहनु भएको छ। अनि हाम्रो मणिराम प्रधानज्यूलाई चाहिँ राजमान दाईलाई यो मेसिन हस्तान्तरण गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो यो दाइ रविन्द्र साहु हुनुहुन्छ, रवि साई।
ए रविन्द्र दाईले ल ल हामी ताली बजाउँ न ल।
हस्, धेरै धेरै धन्यवाद। यो उहाँहरूले चाहिँ हाम्रो श्रमदान कार्य देखेर एक किसिमले उहाँहरूको भावना यो कार्य चाहिँ राम्रो, हामीले गरिरहेको कार्य राम्रो भएको कारणले उहाँहरूको पनि भावनाले चाहिँ यो चाहिँ अब हामीले चाहिँ खुकुरीले अथवा अरू चाहिँ हामीले के साधनले चाहिँ काटिरहेका थियौँ।
यता पनि छ यो पनि बक्सा हो यता।
अब फेसबुकमा उहाँ हाम्रो ललितजी र कृष्ण भक्त उहाँहरू दुईजनाले चाहिँ यो फेसबुकमा राखेपछि उहाँले त्यही चिज देखेर यो श्रमदानको लागि उपयोग हुन्छ, राम्रो हुन्छ, यहाँ कार्य सजिलो हुन्छ भनेर यसलाई चाहिँ हामी सबै नेपालीले बुझौँ अथवा नेपालका यी पोलिटिकल पार्टीका जुन अहिलेका सरकारमा बसिरहेकाहरू छन् उहाँहरूले यो जनताको भावनालाई उहाँहरूले बुझ्यो भने सबै जनताले उहाँहरूलाई चाहिँ सहयोग गर्न चाहन्छन्। तर उहाँहरू कस्तो भन्दाखेरि जनताबाट टाढा हुने उहाँहरूको व्यवहार भएको कारणले अस्ति जेएनजी आन्दोलनभन्दा अगाडिको सरकारलाई हामी कोही पनि जनताले यस्तो सहयोग, किन भन्दाखेरि यो सहयोग भनेको खुल्ला हृदयबाट भित्री मनबाट आउनुपर्ने हो। जस्तै उहाँहरूले आज जुन किसिमले उहाँहरूको खुल्ला हृदयबाट जुन भित्री मनबाट भयो सहयोग त हुन्थ्यो, उहाँहरूले ठेक्का दिए बापत सहयोग हुने पनि छन्, तर यो चाहिँ ठेक्का दिए बापत सहयोग होइन कि यो चाहिँ उहाँहरूको चाहिँ भित्री मनदेखि भावनादेखि यो सामाजिक कार्य गर्नेहरूलाई सजिलो होस् भन्ने र सामाजिक कार्य एक किसिमले देशभरि चलोस् भन्ने एउटा श्रम अभियान चलोस् भन्ने चाहिँ उहाँहरूको चाहिँ कामना हो। त्यही भावना अनुसार चाहिँ उहाँहरूलाई दिएकोले उहाँहरूलाई धेरै धेरै भित्री मनदेखि ज्वजलपा, नमस्ते र शुभ धन्यवाद।
हुन्छ, हाम्रो सरले पनि यो चाहिँ यो खोल्नु ल।
यो उहाँलाई दिनु, मणिजीलाई दिनु।
अनि अब विशेष गरेर हाम्रो तर्फबाट, हामी सम्पूर्ण श्रमदाताको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। एकदम मे गड ब्लेस you, एकदमै धेरै आशिष उहाँहरूको जीवनमा एकदमै राम्रो फलिफाप हुन सकोस्। यस्तै गरेर अरू ठाउँमा पनि सहयोग गर्ने मन, त्यो हृदय अनि सहयोग गर्ने हात उहाँहरूको सधैँ बढिरहोस्। संसारमा मान्छेहरू चाहिँ हुने खाने र दिने खाने हुन्छन् भन्छन्, उहाँहरू चाहिँ दिने खाने हुनुहुँदो रहेछ होइन। एकदमै धन्यवाद। यो दिने पनि सबैभन्दा ठुलो उदाहरण हो होइन। हात बढाउनु, मुठी खोल्नु पनि मान्छेको सबैभन्दा ठुलो के भन्छ उदाहरण हो। समाजमा त्यस्ता मान्छेले मात्र दिनु सक्छ जसको साँच्चै मन चाहिँ एकदमै खुल्ला छ, सफा छ, पवित्र छ। त्यस्ता मान्छेले मात्र समाजको निम्ति योगदान गर्नको निम्ति आफ्नो अमूल्य हात र आफ्नो मन बढाउनुहुन्छ। त्यसको निम्ति हाम्रो सर र तपाईँहरू सबैजना हृदयदेखि एकदमै धन्यवाद दिन्छौँ हामी। र केही दुई शब्द बोल्नको निम्ति हजुरलाई म आग्रह गर्छु।
खुसी लाग्यो होइन, हाम्रो जुन हर्क साम्पाङजीले जुन गर्नुभएको जुन श्रमदानको अभियान होइन, यो चाहिँ अब नेपालभरि चाहिँ लागू भइरहेछ। मैले फेसबुकमा देखेको छु होइन, विभिन्न ठाउँमा भइरहेछ। अझ झन् यो काठमाडौँमा पनि भइरहेछ। अस्ति नै उहाँ काठमाडौँ आउनु हुँदाखेरि मैले भेट्ने मौका पनि पाएँ है।
हजुर
त्यस कारण चाहिँ उहाँको यो जुन श्रमदान, यो श्रम संस्कृतिको लागि त्यसको लागि चाहिँ हामी चाहिँ सबै मिलेर एकजुट भएर चाहिँ हामीले चाहिँ यो देश बनाउनेतिर चाहिँ जानुपर्छ। किनभने हामीले जुन यो श्रमदानको मार्फत, श्रम संस्कृतिको मार्फत चाहिँ होइन, हामी नेपालीहरू लडेर होइन, मिलेर चाहिँ जित्नुपर्छ कि। नेपाली जहाँ हामीले चाहिँ माया प्रेम श्रमदानले जित्न सक्छौँ होइन, त्यहाँ हामी चुनाव किन लड्नु पर्यो?
हामीले जनताको साथ त माया प्रेमले हामी जित्न सक्छौँ कि। यस्तै पनि श्रमदानको गरेर माया प्रेमले हामीले सबै देश नेपालको मान्छेहरूको मन जित्न सफल होस् हौँ भन्ने चाहिँ केही कामना राख्छु। धन्यवाद।
हवस्, धन्यवाद। फेरि ताली बजाउनु फेरि।
हस्, धन्यवाद। अब यो कार्यलाई हाम्रो मन्त्रीज्यू टियुले पनि यसलाई बुझोस्। यो हामीले श्रमदान गरिसकेपछि यो ठाउँमा एउटा राम्रो सुन्दर बगैँचा बन्छ भन्ने सबै नेपालीको सम्पूर्ण काठमाडौँवासीको आश भइसक्यो। त्यसकारण यो सबैको जनताको भावनालाई टियु र हाम्रो मन्त्रीज्यूले, शिक्षा मन्त्रीज्यूले बुझेर हाम्रो यो कार्यलाई चाहिँ निरन्तर एउटा होस् भन्ने हामी सबैसँग चाहिँ बिन्ती गर्न चाहन्छौँ।
हवस्,
अनि यो भोलिको लागि पनि हाम्रो कामको लागि लम्बिएको लागि चाहिँ अलिकति यो आएर हामीले थाकेको कारण हामी हिजो त एकदमै थाकेको क्या।
भन्नु ल, भन्नु ल, ल भन्नु।
अनि
हाम्रो कृष्ण भक्त दाइलाई।
नमस्कार, म उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। हिजो हामी यो गर्दै आएको 25 गतेदेखि गर्दै आएको हो, तर असोज 25 गतेदेखि, तर चाहिँ हिजो चाहिँ आँट्यो के त्यो झार यतापट्टि तल्लोपट्टि चाहिँ पातलो, अनि गर्दै जाँदा बिचमा पुग्दा चाहिँ त्यहाँको जुन त चितुवा आउने ठाउँ अनि डराइ डराइ गरेको त्यो झार देख्दा चाहिँ महिनामा पनि हामीले सक्ला भनेर चाहिँ आँट आएन।
असोज 25 गते आँट आएन।
अनि त्यो देखेर अनि हात पनि दुख्न थाल्यो है। अनि त्यो गर्दै जाँदा पहिला त शनिबारमा चाहिँ धेरै मान्छे पनि थियो, तर अब निरन्तर हामी निरन्तर गरिराखेको भएको कारण त्यो देख्दा चाहिँ हामी आँट्यो। अनि हिजो के गरौँ के गरौँ, यो हामीले त वचन त दिइसक्यो, 2 हप्तामा लगभग सकिन्छ भनेर हामी आँटेको। अब फेसबुकमा पनि सबैलाई जानकारी पनि दिइसक्यो। अनि मैले गर्दै हेर्दा यो 2 महिना होइन, महिनामा पनि यस्तै तालले गऱ्यो भने महिनामा पनि सक्दैन। अब बाक्लो भयो, अब के गर्ने, हामीले पहिले ल्याएको पनि त्यो गोलोले पनि त्यो काम गरेन। अनि फेसबुकमा विदेशमा चाहिँ यस्तो देखेको के है, विदेशमा त त्यो लामो त्यो रुखमा च्वाइँ च्वाइँ काट्ने। अनि हिजो पनि त्यो उहाँले फेसबुकबाट चाहिँ इन्टरभ्यू लिँदा मैले चाहिँ के भने होइन अब यस्तै एउटा पाए है हुन्थ्यो, च्वाइँ च्वाइँ काट्ने है, त्यो काटेपछि अब काट्दै जान्छ, 4-5 जनाले तान्ने गऱ्यो भने अब चाहिँ के त्यस्तो भयो भने के होला भनेर हामीले चाहिँ हिजो है यो कुरा राख्यो। जे होस् उपरवालाले चाहिँ हजुरकोमा जे होस् है बोल्नुभयो र यो पुरा हुनुभयो। त्यसको लागि चाहिँ हजुरलाई पनि धन्यवाद, माथिको उपरवालालाई पनि धन्यवाद।
सक्ने सहयोग गर्ने हो सबैको।
एकदम खुसी लाग्यो। अब भोलिको लागि चाहिँ हामी चाहिँ जस
हस्, हुन्छ। ल, यसको बारेमा चलाउने कसरी के गर्ने यसको बारेमा भन्नु है ल।
यो ए यसले रोक्ने, यो थिचिराख्यो भने
जानुभयो।
यसले थिचेर अनि यसले गर्ने होइन।
यसले चलिराख्ने।
अनि यसको चाहिँ अब लगाउँदाखेरि एउटा मैले अहिले हटाएर ल्याउनु पाएन होइन, त्यो एउटा चस्मा लगाएर चाहिँ सबभन्दा राम्रो हुन्छ।
ए चस्मा
अनि बेला बेलामा
किनकि
चस्मा आउँदैन,
त्यो ऊ
काठहरू उछिन्छ
तर चाहिँ यो चलाएपछि
पनि सफा पनि गरेर
हजुर,
यहाँ छोयो भने त खतरै छ है, यो एकदम खतरा छ।
हुँदैन, यो छोयो भने एकदम
एकदम तात्यो भने छोड्ने, एकछिन रेस्ट गर्ने।
जो पाए त्यसलाई चाहिँ त्यो दिनु हुँदैन एकदम, किन पछि हजुर
अनि यो यसको यो यहाँभित्र यस्तो हुन्छ क्या,
तिमीले तयार भन्नु न।
कतिसम्म चलाउने भन्नु त?
यसको यो चाहिँ यहाँनिर यो यस्तोमा चाहिँ यो भित्र छिर्छ क्या, यो छिर्यो भने यस्तो फाटिन्छ, अनि फाट्यो भने चेन निस्किन सक्छ क्या। त्यही भएर बेला बेलामा यो
ए त्यो बिस्तारै त्यो गरिरहनु भएन त्यो।
ओके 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 ओके, भन्नु भन्नु हजुर।
धेरै धेरै जोड लगाउनु हुँदैन।
बेला बेलामा सफा गर्ने। अनि त्यो अलि लङ टाइम चलायो भने तातिन्छ कि, तातेपछि अनि एकछिन फेरि यसलाई एकछिन सेलाउन दिने, अनि त्यसपछि अनि सेलाउन दिने, अनि त्यसपछि उ गर्ने।
10 मिनटदेखि हुँदैन, 10 मिनट गर्छ फेरि।
अनि यो ब्याट्री पनि एकदम लो नै पारेर नचलाउनु, जस्तो यहाँनिर इन्डिकेटर त छैन जस्तो छ, इन्डिकेटर हुन्छ।
ए यसको कति चाहिँ घन्टा जस्तै
हजुर हजुर। यसको ठ्याक्कै यो भन्न त भनिरहेछ 48 घन्टा भनेर,
48 घन्टा।
48 होइन, त्यो 48
यो त भोल्टेजको पो हो।
ए भोल्ट
भोल्ट हो, त्यो 3 घन्टासम्म दिन्छ नि।
यसको इन्डिकेटर रहेन रहेछ कि
ए
ए 3 घन्टासम्म?
तर दुईवटा ब्याट्री
दुईटै ब्याट्री छ होइन, दुईवटा
हजुरले सोध्नुभयो कति दिन्छ भनेर?
छ, ब्याट्री दुईवटा
यो यही होइन,
3 घन्टा हो?
3 घन्टा।
त्यस्तै होला।
3 घन्टा 6 घन्टा कसलाई काम हो, दुइटै चार्ज गरिराख्यो अनि यहाँ चार्ज गरिराख्नु भयो होइन।
तर यो चलाउने बेलामा त्यो चार्जमा राख्ने, अनि एउटा चार्ज गरिराख्ने, एउटा चाहिँ चलाउने।
ए ए ए
अनि यो ब्याट्री लो भइसकेपछि होइन, यसलाई यो सबै हजुरहरूलाई थाहा होला नि, यो चार्ज सबै निकाल्नुपर्छ कि।
त्यो भएपछि दिनभरि पुग्यो भयो। निकाल्ने अलिक थाहा हुने।
निकालेर यो ब्याट्री त्यो पुरा डाउन भइसकेपछि मात्र अनि फेरि चार्ज गर्ने। त्यो गरेर भने ब्याट्री लङ टर्म रहन्छ।
ए बिचमा नहाल्ने
ए
होइन, बिचमा गर्नु हुँदैन, त्यो सकियो होइन,
हाफ।
यसलाई चलाउने रेस्ट गर्दा सफा गर्नुपर्छ क्या।
नसकेपछि अनि त्यसलाई ब्याट्रीलाई फेरि चलाएर त्यो ब्याट्री सबै त्यो
ए
त्यो चलाइरहेको
यो
ए ए
बेलामा पनि के के अड्किरहेको हुन्छ क्या, यस्तोमा अड्किएर
अनि यो
अनि त्यसपछि यो गऱ्यो भने
अड्क्यो भने
मलाई थाहा छ।
चाहिँ त्यो ब्याट्री अलि लामो समय टिक्छ।
ब्याट्री अलिकति चाहिँ।
यसको यो
अनि यसको खोल हुँदैन है,
यसको खोल यही हो,
आउँछ भने यो
ए यही हो।
यसको यहाँसम्म हो।
के भयो नि, यसको फोल्डिङ भएर यहाँ आउँछ।
त्यो अहिले चाहिँ यो फेरि ठिक गर्न अप्ठ्यारो छ।
अनि यसो खोल्ने
यो चेन एक्स्ट्रा चेन, यो चाहिँ एक्स्ट्रा हो।
अनि यो खोल्ने चिज के
यो चाहिँ यो साइडमा हुनुपर्छ।
यता साइड यो जुन यो बटन छ नि, यो बटन साइडको चाहिँ यो जुन यता आफूतिर फर्काउने क्या यो दाँतीले, नत्र फेरि काट्दैन यो यस्तो
होइन, यो होइन
उल्टा हुन्छ, उल्टा काट्छ।
यता नहेर्ने, हेर्दा यो चेन राख्ने बेला यता हेर्ने, यो बटन
यता हेर्दा पनि
त्यो ओ
साइड हेर्ने। अनि यो चाहिँ यो जुन यसको चुचो छ नि, यो चुचो चाहिँ आफू
ओ सर, मणि सर त्यहाँ हेर्नु त।
ए यो चुचो चाहिँ यतापट्टि हुनु पर्यो होइन?
आफूतिर हुन्छ।
ल ल यो हेर्नु त, यो चुचो।
होइन नि, यहाँ हेर्दै हुनुहुन्छ।
यस्तो गर्ने। त्यो चेन जुन राख्ने बेलामा चाहिँ छ नि, यसको अब यो चाहिँ यो पार्ट यो यसको भित्रपट्टि हुन्छ होइन यसको।
ए
यो चाहिँ भित्र हो होइन।
अनि यो हेर्दाखेरि राख्ने बेलामा चाहिँ यो बटन हेर्ने कि, बटन हेर्ने। अनि यो चेन राख्दाखेरि जुन यसको यो दाँत छ नि, यो दाँत चाहिँ यो यस्तो गरेर
ए डाँट अब उताबाट आउनु पर्यो, उताबाट उताबाट
एकछिन
आफूतिर फर्काउने कि यो जुन यसको यो भाग छ नि, यो माथिल्लोपट्टि नहेर्ने, तल्लोपट्टि
उता तलको चाहिँ माथि,
एकछिन
ए तल्लोपट्टिको भाग चाहिँ उता पार्नु पर्यो नि, यो चाहिँ
आफूतिर फर्काउने।
तलको
यो चाहिँ यो चाहिँ
यो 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 छ नि भित्रको, यो
आफूतिर, माथिको चाहिँ उतापट्टि।
यो भित्रको हेर्दा नि भयो, नभए यो बाहिरको यो जुन
चाहिँ आफूतिर, बाहिर बाहिर भन्दा पनि यो
बाहिरको हेऱ्यो भने भयो
बाहिर भन्दा पनि भित्रको चाहिँ।
भित्र अब
होइन, भित्र बाहिर
यो कसरी राख्ने? एउटा फोटो खिची।
आफूतिर फर्काउने।
हजुर खिचिराखेको छु मैले।
यसो राखेपछि अब
ठ्याक्कै यहाँ फोटो खिचेर राख्ने, यसै गरेर राख्ने ठ्याक्कै।
यो थाहा हुन्छ।
मैले खिचिसकेको छु।
यो भित्र आफूतिर, यो बाहिर।
अनि यो चाहिँ चलाउन अगाडि चाहिँ यो टेस्ट गर्नुपर्छ, यो टाइट छ छैन,
एकदम मजाले टाइट गर्ने
ए
यो मजाले टाइट गर्नुपर्छ कि टेस्ट गर्नु।
नत्र भने चाहिँ फेरि ऊ हुन्छ नि त,
होइन, यो चलाउँदा थाहा हुन्छ, यो यसले चेन फ्याँक्ने सबै थाहा हुन्छ।
सेम
होइन, जे होस् तपाईँ हामीले पहिल्यै थाहा पाउनु पर्यो।
पहिले थाहा पाउनु
पहिला हामीले अरूलाई त्यो युज गर्दाखेरि सबै भन्नुपर्छ हामीले,
हेर्नु न, यो काटेर हेर्नु त, सानो काटेर हेर्नु। ए ओ ल नि, एउटा त्यहाँ
सिकाउनुपर्छ,
सिकाएन भने फेरि
काठे ओ सानो एउटा काठे पनि हुन्छ।
त्यही
ठुलो नि काट्छ यसले।
होइन, हेर्नको लागि मात्र।
हेर्नको मात्रै। ल त्यहाँ आँखातिर ऊ हुन्छ।
होइन, यो यसरी हुन्छ।
यसरी अर्को हेर्नु।
ए
ल थाहा भयो, ल
ए फास्ट भइहाल्यो नि त, हेट तिरिका।